मिडल क्लास परिवारको छोरी हुनु बाहिरबाट हेर्दा सामान्य जस्तो देखिन्छ, तर भित्रभित्र धेरै कुरा लुकाइएका हुन्छन्। हामी धेरै ठुलो सपना देख्न पनि अलि डराउँछौँ, किनकि घरको अवस्था सम्झिँदा सपनालाई पनि सानो बनाउन सिकिन्छ। नयाँ कपडा मन त लाग्छ, तर बाबा मम्मीको मेहनत सम्झेर मलाई चाहिँदैन भन्न सिकिन्छ। आफ्नो इच्छाभन्दा पहिले घरको अवस्था बुझ्न सिकिन्छ। आफ्नो खुसीभन्दा पहिले परिवारको खुसी रोज्न सिकिन्छ। कहिलेकाहीँ मन रोएको हुन्छ, तर घरमा चिन्ता नहोस् भनेर हाँस्न पनि सिकिन्छ। मिडल क्लास परिवारको छोरी हुनु कमजोरी होइन। मिडल क्लास परिवारको छोरी हुनु कमजोरी होइन, यो त जिम्मेवारी हो। किनकि हामीलाई थाहा हुन्छ बाबा मम्मीले कति सङ्घर्ष गरेर हामीलाई यहाँसम्म ल्याउनु भएको छ। त्यसैले हाम्रो सपना केवल आफ्नो लागि हुँदैन। हाम्रो सपना त एक दिन यही हातले बाबा मम्मीको सङ्घर्षलाई सुखमा बदल्ने हुन्छ। सायद यही कारणले मिडल क्लास परिवारको छोरीहरू अलि चुप हुन्छन्, अलि सहनशील हुन्छन्, तर मनभित्र भने अत्यन्त बलिया हुन्छन्।